साँच्चीकै राष्ट्रिय बा भन्न लायक चाहिँ प्रचण्ड रहेछन् क्या। यो हिम्मत हो, हिम्मतले गरेको प्रचण्ड। आज पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूले पनि सामाजिक सञ्जालमा स्ट्याटस लेखेर चाहिँ रवि लामिछाने माथिको राजनीतिक प्रतिशोध हो भनेर ठोकुवा गर्नुभयो। हेर्नुहोस्, र त्यो तपाईँलाई म थोरै पढेर सुनाउँछु, यो पढ्न लायक पनि छ कि उहाँले के लेख्नुभयो भन्दा, अदालतबाट दोषी ठहर नभएका अत्याधिक जनमतद्वारा निर्वाचित रासोपा सभापति रवि लामिछानेमाथि सरकारले गरिरहेको निरङ्कुश, अलोकतान्त्रिक, अमानवीय र प्रतिशोधपूर्ण व्यवहारको निन्दा गर्दछु। त्यस प्रकारको व्यवहार रोक्न गम्भीर आग्रह पनि गर्दछु भनेर उहाँले स्ट्याटस आज 4 लाइनको स्ट्याटस लेख्नुभयो। अब यो स्ट्याटस लेखिसके पछाडि अब यसले के देखायो भन्दा, पहिलो कुरो यो व्यवस्था ल्याउनको निमित्त प्रमुख भूमिका निर्वाह गरेको व्यक्ति प्रचण्ड। हेर्नुहोस्, त्यो मान्नुहोस् नमान्नुहोस्, कतिले यसलाई चाहिँ तपाईँको चाहिँ स्वीकार गर्लान्, कतिले अस्वीकार गर्लान्, अथवा कतिले आंशिक सत्य भन्लान्, तर त्यो यथार्थ त्यही नै थियो। हेर्नुहोस्, एउटा दोस्रो कुरा उनले पटक पटक के भन्दै आइरहेका छन् भन्दा, हर्क साम्पाङ, बालेन शाह, रवि लामिछानेहरू भनेको हो चाहिँ तपाईँको यो व्यवस्थाको गणतन्त्रको चाहिँ सुन्दर फुलहरू हो, उहाँहरूलाई हामीले फक्रिन दिनुपर्छ, केही गर्छु भनेर आउनु भएको छ, उहाँहरूलाई अङ्कुश लाउनु हुँदैन, हामीले राजनीति प्रतिशोध साध्न हुँदैन, उहाँहरूले गरेका काम कारवाही र उहाँप्रतिको जनताको विश्वासलाई हामीले तोड्न हुँदैन भनेर उहाँले पटक पटक चाहिँ सार्वजनिक कार्यक्रममा भन्नुभएको छ र टेलिभिजन बहसभरमा पनि भन्नुभएको छ। र आज यो ढङ्गको माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको यो अभिव्यक्ति आइसके पछाडि मलाई साँच्चीकै लोकतान्त्रिक विधि र पद्धति, कानुनी राज्य, विधिको शासन अँगाल्न सक्ने मान्छे चाहिँ प्रचण्ड हो भन्ने कुरा आजबाट मलाई लाग्यो। त्यस कारणले गर्दाखेरि जुन हिसाबले आज प्रचण्डज्यू चाहिँ रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो भनेर, यो अलोकतान्त्रिक भयो भनेर जुन हिसाबले चाहिँ खम्बा भएर उभिनु भएको छ, यसलाई चाहिँ हामीले सल्युट गर्नुपर्छ कि प्रचण्डमा पनि यो किसिमको चाहिँ चेत उनले कमसेकम आफूले हिजो भनेको होइन, हिजो जनयुद्ध हाँक्दै गर्दाखेरि जनताको अधिकारको कुरा जो गरिरहेका थिए त्यो कुरा चाहिँ उनले स्थापित गर्न सफल भए। अब यो कुराहरू हेर्दाखेरि त साँच्चीकै राष्ट्रिय बा भन्न लायक चाहिँ प्रचण्ड रहेछन् क्या। वास्तवमा आफ्ना चाहिँ छोराछोरीहरू होइन, आफ्ना नागरिकको कहाँ उसलाई न्याय भएको छ, कहाँ अन्याय भएको छ भन्ने कुरा चाहिँ तपाईँको चाहिँ दुईटा आँखाले छर्लङ्ग दायाँ बायाँ नभइकन त्यो कुरालाई प्रस्तुत गर्न सक्ने भनेको यो हिम्मत हो, हिम्मतले गरेको हो प्रचण्डले। त्यस कारण त उनले यहाँ कहीँ पनि राजनीतिक रिस द्वेष, हेर्नुहोस्, पार्टी अलग छ, रासपाको एउटा भिजन छ, माओवादीको एउटा भिजन छ। हेर्नुहोस्, प्रचण्ड त्यत्रो 10 वर्ष जनयुद्ध गरेर आएको, त्यत्रो चाहिँ तपाईँको दुष्ट दुःख शास्ति भोगेर आएको मान्छेले चाहिँ 3 महिनामा यो हिसाबले चाहिँ राजनीतिक चाहिँ तपाईँको चाहिँ यो चाहिँ भुङ्ग्रोमा हाम फालेर जुन हिसाबले उनले जनताबाट मत प्राप्त गरे रवि लामिछाने रासपाले, र 79को निर्वाचन त्यस पछाडिको उपनिर्वाचनमा त झन् सर्वाधिक लोकप्रिय भोट ल्याएर निर्वाचित भएको व्यक्तिमाथि माननीय रवि लामिछानेमाथि यो हरकत हुन्छ त, यो सही हुन्छ त भनेर उनले प्रश्न गरेका छन् र उनले गम्भीर ध्यानाकर्षण व्यक्त गरेका छन्। त्यति मात्रै होइन, म सम्माननीय चाहिँ तपाईँ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई के भन्छु भन्दा, तपाईँहरू हिजो आफूलाई पर्दाखेरि माइतीघरको सडकमा हामी यहाँ छौँ भनेर चाहिँ बस्नु भएको थियो।
हजुर,
हेर्नुहोस्, तपाईँहरूको पार्टी विभाजित थियो, त्यति बेला चाहिँ तपाईँको चाहिँ संसद विघटनका कुराहरू आएको थियो। हेर्नुहोस्, यिनै अहिलेका प्रधानमन्त्रीले चाहिँ तपाईँको चाहिँ तपाईँहरूमाथि चाहिँ तपाईँको चाहिँ निरङ्कुश चाहिँ लाद्न खोज्नु भएको थियो र तपाईँहरू माइतीघरको सडकमा पलेटी कसेर बसेर हामी यहाँ छौँ खबरदार भन्नुभएको थियो। अब स्ट्याटस लेखेर मात्रै होइन, रवि लामिछानेलाई भएको यो किसिमको राजनीतिक परिषदको विरुद्धमा पनि तपाईँले नेतृत्व गर्नुहोस्। तपाईँलाई एउटा सुवर्ण अवसर छ कि तपाईँ भोलि नै माइतीघर मण्डलामा त्यसरी नै हामी यहाँ छौँ खबरदार, दायाँ बायाँ गर्न पाउँदैनौँ, हेर्नुहोस् न्याय मार्न दिनु हुँदैन, हामीले ल्याएको व्यवस्था यो भनेर चाहिँ तपाईँले त्यो हिम्मत राख्नुपर्छ। त्यो भयो भने तपाईँ पछाडिको दोस्रो पङ्क्तिमा म आउँछु, हेर्नुहोस्, र तपाईँको निमित्त यो चाहिँ सुवर्ण अवसर पनि हुन्छ।
त्यस कारणले गर्दा जुन हिसाबले तपाईँले पहिलो कुरो त यो आँट गर्नुभयो, यो हिम्मत गर्नुभयो, त्यसलाई हामीले सल्युट गर्नुपर्छ। हेर्नुहोस्, दोस्रो कुरो चाहिँ अब लेखेर मात्रै भएन, सरकार त कुन ढङ्गले गइसक्यो भन्दा अहिले चाहिँ पछिल्लो गतिविधि हेर्दाखेरि अब मध्यरातमा अड्डा सहार गर्ने कुरो यो चान्चुने कुरा हुन्छ? मानव अधिकारमा पुगिसक्यो यो कुरा। हेर्नुहोस्, अन्तर्राष्ट्रिय चाहिँ तपाईँको अदालतमा जाने जस्तो कुरा भइसक्यो यो कुरा। हेर्नुहोस्, र व्यक्तिको बाँच्न पनि अधिकार, उसको चाहिँ तपाईँको चाहिँ बोल्न पाउने अधिकार कुण्ठित गर्ने कुराहरू यहाँ भइरहेको छ। यसले त अन्तत्वगत्वा लोकतन्त्रमाथि नै चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ बार सिर्जना गर्ने, हेर्नुहोस्, हाम्रो यो लोकतान्त्रिक विधि र पद्धतिमाथि नै एउटा सङ्कट आउने परिस्थिति सिर्जना भएको छ। त्यस कारणले गर्दा प्रचण्डज्यू, तपाईँ अब स्ट्याटस लेख्नुभयो, ठिक छ, सडकमा आएर माइतीघर मण्डलामा आएर त।